हाम्रो देश रेमिट्यान्सले चलेको छ। वार्षिक रूपमा आउने खरबौं रुपैयाँ बराबरको रेमिट्यान्सकै कारण अहिले देश धानिएको छ। तर विदेश जाने र देश चलाउने ती युवाहरू भने रातो बाकसमा फर्किन बाध्य हुन्छन्। आफ्नो घरको आर्थिक समस्या कम गर्न पैसा कमाउन विदेश पुग्ने सबै नेपालीहरू भाग्यमानी हुँदैनन्। कतिले राम्रोसँग पैसा कमाएर फर्किन्छन् भने कतिले विदेशी भूमिमा आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ। यस्तै एक प्रतिनिधि पात्र हुन् दिनेश। वैदेशिक रोजगारीको लागि गएका दिनेश कहिले नफर्किने गरी बिदा भएका छन्। दिनेशको माघ 17 गते मलेसियामा मृत्यु भएको थियो। मृत्यु भएको 13 दिनपछि दिनेश काठको बाकसमा स्वदेश फर्किए। आफन्तलाई रुवाउँदै मलेसिया स्थित नेपाली दूतावासले दिनेशले आत्महत्या गरेको बताइरहे पनि परिवार भने यो कुरा मान्न तयार छैन। उनले सुसाइड गर्नुपर्ने कुनै कारण के छ र? यस्तै प्रश्न गरिरहेका छन् उनको परिवारहरू। धन कमाउन विदेश गएको छोरो काठको बाकसमा लास बनेर फर्केपछि उनको आमा भक्कानिएर रुँदैछिन्। छोराले आफूलाई नेपाल फर्काऊ भनेर आमालाई फोनमा कुरा गरेको आमा सम्झिँदै रुन्छिन्। दैनिक रूपमा विदेश गएका युवाहरू हजारौंको संख्यामा अरबको खाडीमा जाने गर्छन्। दैनिक औसत 900 युवा रोजगारीको विभिन्न देश जाने गरेको तथ्याङ्क सार्वजनिक भएको छ र दैनिक 3 जनाको शव नेपाल आउने गरेको तथ्य पनि सार्वजनिक भएको छ। धेरैभन्दा धेरैले विदेशी भूमिमा कष्टकर जीवन बिताइरहेका छन्। देशमा रोजगारीको समस्या हुँदा महँगीको चपेटामा पर्दा दुई चार पैसा बढी कमाउन जाँदा उनीहरू विदेशमा सङ्घर्ष गर्न बाध्य बनेका छन्। देशमा रोजगारी छैन, उद्योग प्राय बन्द छ, रोजीरोटी कमाउने मुस्किल परिरहेको यो अवस्थामा विदेश जानुभन्दा अरू कुनै विकल्प नै छैन। स्वदेशमा सुख नपाएर दुःख गर्न विदेश पुगेका उनीहरू त्यहाँ पनि कम सङ्घर्ष गर्न बाध्य छैनन्। हरेक युवाहरूको चाहना रोजगारीको लागि विदेश जानु नपरोस् भन्ने नै हुन्छ, तर बाध्यताको अगाडि कसको के नै लाग्छ र? अहिले देशले विदेशबाट युवाहरूले कमाएको रेमिट्यान्सबाट मात्र यो देश चलिरहेको हामीले बुझ्न सक्छौँ। यस्तो अवस्थामा देशले वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउन आवश्यक छ, ताकि कुनै युवाहरूले विदेशमा आफ्नो ज्यान गुमाउन नपरोस्। विदेशमा युवालाई सकुशल स्वदेश फर्काउन वातावरण मैत्री हुनुपर्छ, होइन भने यस्तै चलिरहन्छ वर्षौंदेखि चलिरहेको परम्परा जस्तै। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। युट्युब च्यानल इन्फो खबर, फेसबुक पेज देश बनाउन एकजुट हौँ। हाम्रो पेज र च्यानललाई आजै सब्सक्राइब गर्न नछुटाउनुहोला।